चापट लिन हिँडेको, चापट चाहिँ दान दिएका थाहा छ नि। नुन एक बोरा, चापट एक बोरा, खुदी एक बोरा, भाडा पनि दिने।
त्यही त।
जाऊँ एक दिन ढोक गर्न सोधेर। अरू उपाय भएन, अब घाम कुरेर बसेको। वाउ, त्यहाँदेखि जुन लागेर रहेछन्। सकेन सकेन, रात पऱ्यो, गाडी निकाल्न सकेन। ल ट्याक्कै 6 बज्यो, सकेन गाडी हल्लाउन। ल कोदाली त आइपुग्यो, हामीले कुन बारी घाँस पनि निकाल्यौँ यहाँ माथि। पऱ्यो, अब कतिखेर भ्याउने यो खनेर यस्तो खुर्केर? 6:30 पनि भयो, पसिना पसिना पनि भयो। गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ भर्खर दुध पुऱ्याएर आयो, नास्ता खान थालेको। अब ग्यासमा पकाइछु नि, चुल्है पकाइरहेछु फेरि। के भयो फेरि ग्यास?
केही नि भएन।
अनि किन पकाएको त?
किन पकाउनु ग्यासमा?
ग्यास ल्याएको थियो, ग्यासमा पकाउने, त्यही पनि 2 किलो ग्यास छ, 1 किलो पकाउँदा भ्याइन्छ। भात भएको। ल खाना खाऊँ पहिला। आज खानामा चाहिँ छ के हो, नास्ता भनौँ न, नास्ता पनि थोरै हालिन्छ कि फेरि हाल्दा नि। यो घर चामल हो, हामीले लिएर आएको हिजो बजारबाट। 80 रुपियाँ किलो अरे घर चामल बजारमा, अचम्मै। ल घाम लाग्यो चडक्क। अब गर्ने के हो भन्दाखेरि अहिले छैन, अब घाम लाग्यो यस्तो मजाको। आज पानी आउन्न होला अहिले बेलुकासम्म, बिहान बिहान पख पानी आउँछ, बेलुका पानी आउन्न। रूपाहरू फेरि सुत्न थालेछन्। के गर्छन् नि आमा छोराले? आमा छोराले ब्लग हेर्न थालेछन्। अब एउटा आँप खाएर म उतातिर लानु पर्यो चापट लिन। चापट के के खली।
त्यहाँ नबस्नु है, त्यहाँ नबस्नु,
कहाँ बस्नु त, बस्न दिने यार।
भित्र भित्र पुरा खत्तम छ। म आँप खाएर बरन्डा धुनु।
ल।
त्यहाँ भित्र बस बाउ छोरा गएर म काटेर
ल आज भित्र बस्नु पाउँछ छोरा। एकदम खराब बानी रूपाको, पहिला काटेर सबैलाई बाँड्न पर्छ, पहिला आफूले खान्छ,
ल न।
पहिला बाँडेर खाने हो कि पहिला आफूले खाने हो?
किन दिने तपाईँलाई?
के बिटो?
आङ्गा।
हामी चाहिँ चापट लिन हिँडेको। चापट चाहिँ दान दिएकान् सबैलाई, 17 ग्वाली रहेछन्। 17 ग्वाली मध्ये सबैलाई चापट, खुदी, खली, नुन एक बस्ता 4 बस्ता सबैलाई। तर कसले हो दान दिएको भनेर मान्छेले गोप्य राखे, थाहा भएन हामीलाई पनि कसले दान दिएको भनेर। सुटुक्क आएर हाम्रो दुध दिने ठाउँमा आएर दान दिएर गए। त्यस्तो भन्छ नि, दान दिँदाखेरि एउटा हातले दिने अर्को हातलाई, एउटा हातले दिँदाखेरि अर्को हातलाई थाहा पनि नहोस् भनेर यस्तै दान दिँदो रहेछन्। मलाई बल्ल थाहा हुँदैछ, पहिलोचोटि हामीलाई कसैले सहयोग गरेको भनेर। आजसम्म यति साल भयो गाई पालेको, यति भयो, सुरुमा सहयोग गरेका थोरै भए पनि सहयोग गरेका सुरुमा हो। धेरै धेरै धन्यवाद जसले पनि सहयोग गरेको, मलाई नाम थाहा भएन, मैले चिनेको पनि थिएन। धेरै धेरै धन्यवाद हाम्रो सबै 17 ग्वालीकोचोटि सबैलाई धन्यवाद। हजुरको हरेक काममा सफलतामा अगाडि लागिरहोस्। धेरै त म भन्न पनि जान्दिनँ, के के हो के के हो सबै कुरा होस् एकचोटि होइन मिठो। ल रूपाले घर पुस्न थालेँ, म र बिट्टु चाहिँ हिँड्यौँ त्यो दानको चापट लिन। पानी पनि पऱ्यो सिमसिम। आज हाम्रो यताको बाटो पनि बनाउने अरे, अलिक एकछिनमा यता आउनु सकिन्न, त्योबाट गएर आइहाल्नु पऱ्यो। बाटो बनाउनु थाल्यो भने पुरा हिलो हिलो हुन्छ पानीमा। ल
ए मलाई खानु कि।
बिट्टुलाई जानुपर्छ, बिट्टु आज छुट्टै घुमाउनु पऱ्यो, हिजो घरै बस्थ्यो ज्ञानी भएर। आजबाट हाम्रो भाइ भिरको बाटो पनि बन्छ, सुरु हुन्छ अब आज न, आज लास्ट हो। अब यो भिरको बाटो यसरी अप्ठ्यारो गरेर हिँड्ने, अब चाहिँ सजिलो हुन्छ यो भिरको बाटो हिँड्नलाई। लास्ट अब आज सुरु हुन्छ बन्नलाई। फ्रीको चापट पनि हालियो। अब चाहिँ जानुपर्छ घरतिर। अब 4 बोरा चापट पाइएको थियो, 3-4 दिनलाई पुग्छ। आज मन्जुलाई कहाँ भेटाएको हामीले? लुम्सिङमा भेटा, एक्लै हिँड्दै थिइन् कता कता।
जान्नुभयो।
कहाँ हिँडेको?
म घर हिँडेको थिएँ।
ए
कान्छाको गाडीमा थिएँ एक्लै अनि।
म त एक्लै खुत्रुङ खुत्रुङ हेरेर को रहेछ भने चिनिनँ एकछिन, अनि फेरि गाडीमा हालेँ निकालेर।
होइन, कान्छाको गाडीमा थिइनँ।
ल हाम्रो बाटो बनाउनु सुरु भयो, माथि जेसिबी आएर बस्छ। अब हामी जाने यो तलतिर हो। यहाँ आइयो, यहाँ मन्जु घरतिर जाने, जान्छौ नि डराउनु नि बोसी त नजाऊ।
डरान्न हौ।
कसलाई आएर चिप्स
दिदीलाई लैदिनु।
हामीलाई छैन।
खानु नि त सँगै।
आज मामा नि आएको छन्, हाम्रो जग्गाको शमशेर यिनी हुन् होइन। मामाले किन्नु आएको त जग्गा हामी बसेको अहिले, मामा जग्गा त हामी बसेको। आज आउनु आएको धेरै, कति वर्ष भयो नआएको, 4-5 महिना भयो होला नआएको नि, बल्ल आउँदै हुनुहुन्छ। ल सालीले पठाइन् दिदीलाई चिप्स, लियो मलाई गुवा त लिँदौँ,
लौ खान्न है, ल्याइनु।
खानु नि गुवा।
खान्छु खाना त।
लाउनु तपाईँले यो।
ल ल, त्यही राख्दा मिमी ल्याऊ त।
हेर्नु त त्यहाँ।
यो म मम्मीले।
जाउँ है, चिया खान्छौ? चिया खान्छौ? खानौ? किन? हाम्रो घर त ग्यास ल्याएको छ त अहिले त। हो त नि। होइन बस्दै गर, होइन गर, बस न, के गर्छौ गर गर नि। जाऊ, ऊ साना पनि हुनुहुन्छ, साना बस्दा कुरा गर एकछिन हुन्न? ल जाऊ, आराम जाऊ, चिप्लो छ नि, थाहा छ नि। नुन एक बोरा, चापट एक बोरा, खुदी एक बोरा, खली एक बोरा दिएको कि सबैलाई। हामीले फ्रीमा पाएको भनेको यस्तो पहिलोचोटि हो यो, पहिलो आज जिन्दगीमा पहिलोचोटि केही फ्रीमा पाएको भनेको बल्ल। नभए हामीलाई कसैले केही दिन्न, सब आफ्नै हिसाबले चलेछौँ हामी, कसैको भरोसामा पाएको छैनौँ आजसम्म।
लानु लानु लानु।
ल भयो, भ्याइयो। जाऊ जाने अहिले एकछिनमा। हाम्रो ऊ बाटो बनाउनु थाल्यो, थाहा छ? अँ, ऊ खतरङ खुत्रुङ गर्दैछ। अब स्कुटी किनै हुन्छ। अब अलि हेर्न जाने कस्तो बनाएको छ बाटो नि। यहीँसम्म आउँछ भन्दै थियो फेरि। हो, यहीँसम्म आयो त नि स्कुटी किन्ने, बिरबिरिङ किन्ने, दुध लिएर जान पनि सजिलो। बिरबिरिङमा जान्छ कि दुध नि? आराम जान्छ नि। अब त्यही गर्ने गर्नु नि, बिरबिरिङ किन्ने एउटा 5000को। हो, किन तेल खर्च गर्ने? पुग्छ के अरे वहीँ? त्यो उकालो सकिन्न होला एउटा, दुईजना सकिन्छ नि। सही सही सही, दामी। अब आइडिया, अब बिरबिरिङ किन्ने एउटा। पहिला ग्यासमा चिया बनाऊ भनेको एक मिनटमा चिया बनाएर पनि दिइ पनि सकिन्छ। कति छिटो नि, छिटो हुन्छ नि ग्यासमा नि, कति छिटो बनाएर दिन्छ, पैसा नि पाइयो।
के को कहिले आउने त मलाई त्यो पैसा?
इ के ल
के को पैसा के को भाडा
यो भाडा, दुध त्यो चापट बोकेको भाडा कान्छ भने त्यो उसैले दिएको नि भाडा नि, जसले चापट दियो उसैले भाडा पनि दिएको।
कसले दिएको? ए
कति ज्ञानी नि मान्छे, को रहेछ म भेटेर खुट्टा ढोक गर्न मन लाग्छ एकचोटि यार।
को मान्छे होइन? त्यही त होइन नि, एक बस्ता दिने सबै थोक।
त्यही त नि, अहिले भाडा पनि दिने, जाऊँ एक दिन ढोक गर्न सोधेर।
1 किलो त्यही त, त्यो 1 किलो आलु लैदिनु, 2-3 किलो आलु।
ओ हामीले आलु दिन आउँथ्यो नि, घरको सब्जीहरू लगेर दिन आउँथ्यो, मान्छे थाहा भएन कि को को कस्तो दान गर्छन् मान्छेले।
त्यही त हे मान्छेले बाख्रा सुनहरू दान गर्छन्।
अचम्मै खालको मान्छेले उहाँ भिडियो बनाइ बनाइहाल्छन् है, कसैले चुपचाप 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 दान गर्छन्। पानी दिए त भ्याइयो, गरेको काम सबै भ्याइयो। अब चाहिँ एक गाँस भात खान पाएँ स्वर्गमा पुगिन्थ्यो कि। तर ल भात खाऊँ अब, के भन्छ नि त्यहाँ। ल खानासाना खाएर एकछिन बस्यो, अनि हामी चाहिँ घाँस काट्न हिँडेको। घाँस काटेर वारिङ जाऊँ, वारिङ खोलातिर जाऊँ भन्ने कुरो प्लान छ, तर घाँस छ छैन त्यही पनि थाहा छैन, किनकि धेरै भयो त्यता घाँस काट्न नगएको, एक महिनै भयो होला घाँस काट्न नगएको। अहिले त पलायो कि नयाँ भनेर। अनि चाहिँ म गनु करण छ भाइ, चार पाँचजना भएर जान्छौँ। वारिङ खोला भनेको यहाँ तल हो, देखाइदिइ नै हाल्छु। किन तिमी कता हो? छिटो आउनु त। वारिङ खोला भनेको त तल हो। घाँस काट्न जाने कोही पनि भएन, लास्टमा म र भाइ मात्रै भयो नि, म र भाइ मात्रै जिप मात्रै लिएर जानु पऱ्यो, ट्रेलरमा लिएर जानु पऱ्यो। घाँस काट्न त आइयो, तर घाँस भनेको कतै पनि रहन्छ। यो अलिअलि टिपटप गर्ने घाँस छैन, अलिअलि छ टिपटप गर्नु होला। मैले त घाँस ड्याममै भयो होला अलि यतिखेर त यहाँ त भनेर आएको कि घाँस त जात रहन्छ, जात अलिअलि छ, टिपटप गर्नु पऱ्यो। हेर म कता कता काटिन्छ, एक गाडी पुरा लानु पऱ्यो, नभए पुग्दैन अलिअलि भोलि बिहानलाई। घाँस त काटियो अलिअलि, तर पानी आयो जाने क्या र यहाँलाई थाहा छैन। खुलो नै बडो अलिकति ठुलो पानी आयो नि त। घाँस त यहाँ छ, ऊ त्यो माथि काटेर त्यहाँ आएछ, उहाँ माथि छ घाँस। अब उकालो चढ्छै चढ्दैन गाडी, चढेन भने आज यहीँ हुन्छ बास गाडीको। गाडी जान मुस्किल छ, यस्तो भल बगेछ, उकालो त्यस्तै छ। यहाँबाट गाडी जाने भनेको खै के जाओस् यस्तामा, यहीँ चढ्दैन गाडी। अहिले पानी आएको थिएन र गाडी यता हालियो, अलि पानी आएर यस्तो भयो। ल हाम्रो अरू उपाय भएन, अब घाम कुरेर बसेको। उहाँ त्यहाँदेखि जुन लागेर रहेछन्, घाम भनेको त जुन पो रहेछ। अब एकछिन यहाँ बस्ने हो, कतिखेर घाम लाग्छन्, यो पानी कतिखेर ओभाउँछ, कतिखेर सुक्छ, अनि बल्ल जाने हो। त्यहाँदेखि कुन्नी फेरि पानी आउने हो कि। आज घरतिर गाडी नगए पनि टेन्सन चाहिँ छ, रहन्छ। घर रहेछ नि, यहाँनिर छ एउटा घर, यहाँनिर रहेछ एउटा घर, दुईवटा घर भएपछि भयो, के टेन्सन। घाँस पनि रहेछ, घर पनि रहेछ, यतापट्टि धानको बिछी पनि राखेछन्, खेत पनि रहेछ। यो धानको बिछी यहाँ राखेछन्, पुरा बेरा भएर, तर जानै नदिने बनाएर राखेछन्। यो ग्वाली हो पक्कै, ए ग्वाली रहेछ यहाँ। ए बस्ने ठाउँ मजाको रहेछ। ए यहीँ सुत्दै हुने रहेछ आज, मजाको, टेन्सन छैन आज, बिल्कुल टेन्सन रहन्छ गाडी नगए यहीँ सुत्दा हुने रहेछ। धानको बिछी नि यति भइसकेको छ। अब यो हप्ता 2-3 हप्ता रोप्ने हुन्छ होला यो बिछी चाहिँ। अहिले काट्ने भनेको घाँस यो हो, अलिअलि घाँस त रहेछ यहाँ नि, खोलो बगेछ, खोलो पनि ठुलो भएछ। यो त नालो हो, खोलो त तल गएको छ। तिनवटा मुठा घाँस त यहाँ नि आएर काटेँ, तर घाम पनि लाग्यो। भगवान्ले हेरेछन् हामीलाई, देखेछ नि यहाँ यस्तो भएर फसेर बसेछन् भनेर। तिनवटा मुठा घाँस पनि काटेँ। अब चाहिँ बाटो अलिक सुको कि जानुपर्छ, ट्राई गर्नुपर्छ एकचोटि। 4:30 भयो, 5 बजीसम्म 5:30 बजीसम्म घर पुग्यो हुन्छ हामी। ल सुक्न त अलिअलि सुको, ट्राई गर्नु पऱ्यो एकपालि। पानी त छ अलिअलि भए पनि अघिको भन्दा कम्ती भयो पानी, एकपालि ट्राई गरेर हेर्नु पऱ्यो। गाडी वहाँ मान्छेलाई भनेको यहीँबाट फस्यो गाडी, गयो तलतिर गाडी। अब कहाँ जान्छ, कहाँ निक्लिने यो गाडी? यता तलतिर आयो कि अब यहाँबाट आयो भने यता जान्छ, यता गयो भने यो बर्खाभरि यहीँ छोडिदियो भने चाहिँ हिउँदमा लाउनुपर्छ लिन। टक्टै घाम लाग्छ अनि बल्ल आउने लिन हावा र घाममा। खोलाबाट बालुवा लिएर आउनु पऱ्यो, त्यहाँ हाल्नु पऱ्यो, त्यो जान्छ कि। गम्छा छ धन्न, अरू केही छैन। टाउको हाल्न गम्छा थियो, त्यही गम्छा बालुवा लिएर आउनु पऱ्यो। बेकार दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्थ्यो, त्यही भयो मेरो। पानी नआए त जान्छु नि, बेकार गाडी तलतिर हालेको कि होइन। बालुवा लाँदै हाल्दै गर्ने सकिन्छ कि दुईजना लैजाउँ है, कति हुन्छ आउँदो रहेछ त, धन्न गम्छा चाहिँ रहेछ है। गाडी निकाल्न सकेन, फस्यो गाडी, ल्याएर ढुङ्गा सुङ्गा नि हाल्यो, गाडी निक्लेन। उफ, थाकियो पनि गाडी निकाल्दा निकाल्दै, गाडी निकाल्नु नसक्ने भयो। ट्राई गरौँ न एकपालि घाँस निकालेर हेर्नु पऱ्यो के गर्छ। घाँस पनि कता राख्ने हो, माथि राख्नुपर्छ। ल घाँस झारेर यहाँ राखिदिउँ। अब एकपालि ट्राई गरौँ त हुन्छ हुन्न, भएन भने गाडी यहीँ छोडेर जानुपर्छ आज। अघि भने जस्तै त्यही कटोरामा गएर बस्नुपर्छ। ल अब छैन उपाय, गयो गाडी तलतिर। अब कसैलाई बोलाउनु पर्छ अनि तान्नुपर्छ, उपाय छैन यहाँ। के छ अरू आइडिया? यहाँ हेर्नु पर्यो ठाउँ, गाडी त्यहाँ आएर यहाँबाट यस्तो निकाल्नु पर्यो। उपाय लाने केही पनि आउनु त आउँछ होला यहाँसम्म त जस्तो लाग्छ कि कुनै आउनु त आउँछ कि, तर कस्तो तरिकाले आउँछ भन्ने थाहा छैन। यहाँ बाटो बनाउनु पर्यो, उपाय लाने केही गरेर पनि यो बाटो यहाँबाट निक्लेर त्यस्तै जानु पर्यो। थोत्रै थोत्रै हो त, फाँड्दै हो त, काँडा हो त्यति, खालि एउटा गाडी घुस्ने भएर त भयो त। म यता अगाडि मिच्छु। हाम्रो लास्ट अप्सन भनेको यही हो, अब अरू उपाय छैन केही गर्न पनि। कि त गाडी बोलाएर तान्न पऱ्यो, गाडी बोलाउन नि त्यो चिप्लोमा गाडी पक्कै हान्न। अब भनेको यहाँ गाडी झारेर यहाँ लिएर जाने मात्रै अप्सन छ, त्यही पनि कसरी हुन्छ अब हेरौँ न। फस्न त फेरि यहीँ आएर फसौँ, तर यहाँ त निकालिन्छ अब त आश छ, यति भएपछि त आश छ। अब केही न केही गरेर निकालिन्छ यहाँ त। यहाँ पनि बाटो बनाइदिउँ हामी त, यस्तो बाटो नि भयो, गडाङ गुडुङ गर्दै गयो गाडी त। सकेन सकेन, रात पऱ्यो, गाडी निकाल्न सकेन। त्यहाँ त बल्ल बल्ल निकालियो, यहाँ आएर अड्क्यो। अब यहाँ उकालो चाहिँ के हाल्ने, कोदालो लिन पठायो भाइलाई, भाइले कोदालो लिएर नआउन्जेलसम्म अब बस्ने हो। रात पनि पऱ्यो, दाम दिने ढिलो भयो, गाई दुहुनु ढिलो भयो, आपत भयो। बेकार गाडी हालिएछ कि आज। पानी आउँछ भने थाहा भएन नि त, पानी आउँछ भने नहाल्ने हो क्या त गाडी। यस्तो मुस्किल भयो नि आज। तैतरिका यस्तो गरेर यहाँसम्म त निकालियो गाडी जनतन, घाँस पनि यहाँ जारियो। यति दुःख पाइन्छ कहिले कसो, थाकियो घाँस काट्न भन्दा नि धेरै यो गाडी निकालेर थाकियो कि आज, यति दुःखले निकालियो गाडी। ल ट्याक्कै 6 बज्यो, सकेन गाडी हल्लाउन। कोदाली मगाएको घरबाट लिएर आउँदैछन्, त्यतिखेरसम्म हामीले घाँस बोकेर माथि डाँडामा निकाल्नु पऱ्यो। घाँस त लान पऱ्यो कुनै हालतमा नि, बोकेर भए पनि लानुपर्छ घाँस त, गाडी नगए पनि। जङ्गलतिर झाँकुरी कराउनु थाल्यो, करेन्ट आइपुग्यो कोदालो लिएर, अँधेरो पुरै अन्धकार भयो क्या। कोदाली त आइपुग्यो, हामीले कुन बारी घाँस पनि निकाल्यौँ यहाँ माथि। गाडी उहाँ तल छ, घाँस यहाँ निकाल्दै गयो कुन बारी। अब यहाँ खन्न पऱ्यो, सुरु गर्नु पऱ्यो यहाँ खन्न, यहीँबाट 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 खन्न पऱ्यो। ल हो, यहीँबाट यहीँबाट कर, यहीँबाट खन्नुपर्छ। उहाँ तल छ गाडी, यो पुरै खन्न पऱ्यो अब पऱ्यो।
कतिखेर भ्याउने यो खनेर यस्तो खुर्केर? घाँस उहाँ काटेको पानी आएको थिएन नि त अघि नै त, हामीले घाँस काटेर काट्दा पानी आइदियो। पानी जान उतै अलिक उता सना हो यसरी। पालैसित यहाँसम्म यता एउटा बाटोबाट खान भ्याइयो। अब एउटा छ सिँगे फेरि उहाँसम्म। 6:30 पनि भयो, पसिना पसिना पनि भयो। यसो बाले खन्दैछन्, मैले अलिकति निकालेँ माथि, अब अझै छ आधाभन्दा माथि छ। अर्को बल्ल बल्ल निकाल्यो, यति मुस्किलले निकाल्यो गाडी यहाँसम्म खनेर, त्यो नि बडा मुस्किलले। अब घाँस हाल्दै जाने बल्ल, अझै दुईवटा उकाला छन् भयो भने चिप्लिन आउला, त्यता त भन्छु फेरि कुन के गर्छ। ल घाँस लिएर आयो पुरा यो भर्खरै बल्ल बल्ल यस्तो भयो गम्छा पनि बल्ल बल्ल धन्न आइयो बाँचेर। हेर अब दाना दिन छ, गाई दुन छ, काम धेरै छ। धन्न गनु आएर दाना दिँदैछन् क्या, दाना दिएको गनु आएर सकायो क्या।
दाना हाम्रो
आज भाइ नभए मेरो रुवाबास हुन्थ्यो कि उतै, धन्न भाइ थियो र यताउता गएर निकाल्यो गाडी। गाई कराएर दाना दिएको धन्न गनुले दाना दिएछन्, गोर फाल्दै रहेछन् यार। गनु धन्नै मरिएन हामी, बाँच्यो। ल ग्वालिया काम त भ्याइयो। अब एक गाँस भात मुखमा हाल्न पाएँ, घुत्रुक्क सुत्न हुन्थ्यो एडिटिङ गरेर। यस्तो थकाइ लागेको छैन, 8 बजी थियो, धन्दा भ्याउँदा भ्याउँदा धन्न गनुले दाना पानी ए दाना दिएछन्, गोर फालेछन्, सघाएछन् भने 9 बज्यो। त्यो धन्न गाडी आयो घर भनौँ न। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।